महाभारतमा एउटा प्रश्न छ जसको जवाफ आजसम्म कसैले दिन सकेको छैन। यदि अभिमन्युलाई पुरै ज्ञान भएको भए के कुरुक्षेत्रको परिणाम फरक हुन्थ्यो? यो प्रश्न केवल महाभारतको होइन, यो प्रश्न नेपालको पनि हो। यदि गगन थापासँग पर्याप्त समय भएको भए के 2082 को चुनावको परिणाम फरक हुन सक्थ्यो? एउटा कथा छ, अर्जुन र सुभद्राको विवाहपछि सुभद्रा गर्भवती भइन् र एक रात अर्जुनले सुभद्रालाई सुनाउन थाले चक्रव्यूह तोड्ने रहस्य। गर्भभित्र अभिमन्यु ध्यानसँग सुनिरहेका थिए, हरेक शब्द, हरेक तह, हरेक रहस्य। पहिलो तह कसरी तोड्ने, दोस्रो तह कसरी तोड्ने, तेस्रो, चौथो, पाँचौँ, छैठौँ, तर सातौँ तह पुग्दा सुभद्रा निदाइन्। अर्जुनको आवाज बन्द भयो, अभिमन्युको ज्ञान अधुरो भयो। भित्र पस्ने ज्ञान थियो, निस्कने ज्ञान थिएन। गगन थापाको कथा पनि यही गर्भको कथा हो। विद्यार्थी राजनीतिदेखि नै उनले सिक्न थाले, भाषण दिन सिके, भिड जगाउन सिके, राजतन्त्र विरुद्ध लड्न सिके, जेल जान सिके, पार्टीभित्र सङ्घर्ष गर्न सिके। तर एउटा पाठ बाँकी थियो, जनताको लहर र आफ्नो तयारी दुवै एकैसाथ मिलाउने कला, सही समयमा सही कदम चाल्ने ज्ञान, चक्रव्यूहबाट निस्कने तरिका। र त्यो पाठ सिक्नु अघि नै कुरुक्षेत्रको महाभारत लडाईँ आइहाल्यो। कुरुक्षेत्रको तेस्रो दिन द्रोणाचार्यले चक्रव्यूहको रचना गरे। 7 तहको अभेद्य चक्र। पाण्डव पक्षमा केवल अर्जुन र श्रीकृष्णले मात्र त्यो तोड्न जान्दथे, तर जयद्रथले अर्जुन र कृष्णलाई अर्कै युद्धमा अड्काइसकेका थिए। पाण्डव शिविरमा सन्नाटा छायो। युधिष्ठिर चिन्तित थिए, भीम लाचार थिए। तब एउटा युवक योद्धा अगाडि आयो, म जान्छु। उनी थिए अभिमन्यु। नेपाली काङ्ग्रेसको शिविरमा पनि एउटा दिन यस्तै सन्नाटा छायो। जनता परिवर्तन चाहँदै थिए, पुरानो नेतृत्व थाकेको थियो। देउवाको नेतृत्वमा पार्टीभित्र र बाहिर दुवैतर्फ असन्तोष थियो। त्यही बीचमा एउटा युवा नेता अगाडि आए अनि भने, म जान्छु। उनीहरू कोही नभई गगन थापा थिए। देउवाको प्यानलभन्दा बाहिर बसी महामन्त्रीको चुनाव लडे एक्लै। देउवा विरुद्ध संसदीय दलको नेता लडे। विशेष महाधिवेशन बोलाएर देउवालाई हटाए। अभिमन्यु जस्तै साहस थियो, जोस थियो, तर एक्लो थिए। अभिमन्यु चक्रव्यूहमा पसे। पहिलो तह तोडे, दोस्रो तोडे, तेस्रो तोडे, चौथो, पाँचौँ, छैठौँ पनि तोडे, तर सातौँ तहमा घेरिए। जयद्रथले बाहिरबाट थुन्यो। द्रोण, कर्ण, कृपाचार्य, अश्वत्थामा, शल्य, बृहद्बल सबैजनाले एकैसाथ आक्रमण गरे। नियम विरुद्ध एक्लो योद्धामाथि 7 जनाको हमला, धर्म विरुद्ध, युद्ध नीति विरुद्ध। तर तिनीहरूले परवाह गरेनन्, किनकि उनीहरू डराएका थिए यो युवा योद्धाबाट। 2052 को कुरुक्षेत्रमा गगन थापा पनि घेरिए। पहिलो घेरा राष्ट्रिय स्वतन्त्र पार्टीको आँधीबाट। बालेन्द्र शाहको लहरले सबै पुराना दलहरूलाई निलिसकेको थियो। दोस्रो घेरा समयको अभाव। सभापति भएको मुस्किलले केही दिनमा पार्टी पुनर्गठन गर्नुपर्ने, उम्मेदवार चयन गर्नुपर्ने, नीति बनाउनु पर्ने, जनताको विश्वास जित्नुपर्ने, यो सबै गर्नको लागि समय बिल्कुलै थिएन। तेस्रो घेरा पुरानो विरासत। नेपाली काङ्ग्रेसमा आबद्ध भएका नेताहरूले गरेको भ्रष्टाचार र विश्वासघातको बोझ गगन थापाले एक्लै बोकिराख्नु परेको थियो। चौथो घेरा आफ्नै पार्टी, देउवा समर्थकहरू जसले पार्टी भित्रैबाट कमजोर बनाइरहेका थिए र गगनलाई असफल पार्न लागि परेका थिए। जयद्रथले अभिमन्युलाई बाहिरबाट थुनेको जस्तै परिस्थितिले गगन थापालाई चारैतर्फबाट थुन्यो। अभिमन्युसँग हतियार सकियो, रथ भाँचियो, घोडा मारिए, सारथी ढले, तर अभिमन्यु रथको पाङ्रा उठाएर लडिरहे, एक्लै, घाइते, थाकेका, तर झुकेनन्। गगन थापाले पनि अन्तिमसम्म लडिरहे, जिल्ला जिल्ला घुमे, भाषण दिए, जनतालाई बोलाए, थाकेनन्, झुकेनन्। तर परिणाम आयो, नेपाली काङ्ग्रेस 18 सिट। अभिमन्यु ढले कुरुक्षेत्रमा, गगन थापा ढले मतपेटिकामा। तर यहीँनिर गगन थापाको कथा अभिमन्युभन्दा फरक हुन्छ र यही फरकपनमा नै आशा जन्माउँछ। अभिमन्यु कुरुक्षेत्रमा मरे, उनको कथा त्यहीँ सकियो। 16 वर्षको उमेरमा, अधुरो ज्ञानका साथमा, अधुरो सपनाका साथमा। गगन थापा हारे तर मरेनन्।
ढले तर उठ्न सक्छन्, घेरिए तर बाहिर निस्कन पनि सक्छन्, किनकि उनीसँग अभिमन्युसँग नभएको एउटा कुरा छ र त्यो कुरा हो समय। महाभारतमा अभिमन्युको एउटा छोरा थिए, परीक्षित। कुरुक्षेत्रको समयमा उत्तराको गर्भमा थिए। अश्वत्थामाको ब्रह्मास्त्रले मार्न खोज्यो, तर श्रीकृष्णले बचाए र परीक्षितले पछि राज्य गरे। हस्तिनापुरको सिंहासनमा बसे। कुरुवंशको निरन्तरता परीक्षितबाट भयो। अभिमन्यु हारे तर उनको विरासत परीक्षितबाट बाँच्यो। गगन थापाको राजनीतिक परीक्षित अझै जन्मिएको छैन, तर जन्मिन सक्छ यदि उनले त्यो अधुरो पाठ सिक्ने साहस गर्छन् भने, चक्रव्यूहबाट निस्कने ज्ञान आफै खोज्ने साहस गर्छन् भने। इतिहासले अभिमन्युलाई सम्झन्छ उनको साहसको लागि। यद्यपि उनी हारे, उनको नाम अमर भयो, किनकि हार र पराजयमा फरक छ। हार भनेको परिस्थितिले दिन्छ, पराजय आफूले स्वीकार गर्नुपर्छ। अभिमन्यु हारे तर पराजित भएनन्। गगन थापा हारे तर पराजित भएका छैनन्। प्रश्न एउटै हो, के उनी त्यो अधुरो ज्ञान अब पुरा गर्नेछन्? के उनको परीक्षित अब जन्मिनेछ? के नेपाली राजनीतिमा अभिमन्युको कथा यसपटक अधुरो रहने छैन? त्यो जवाफ समयले दिनेछ र गगन थापाले। सब्सक्राइब गर्नुहोस्, किनभने महाभारत अझै बाँकी छ।